हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अनिता तुमसाङ युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म फेरि न्यू डे न्यू भ्लगका साथ आइसकेको छु। अनि आज चाहिँ मैले के बनाउन लागेको भने नि साथीहरू, आज जाडो जाडो छ नि त, धेरै चिसो छ। अनि त्यही भएको भएर मैले चाहिँ यहाँ थुक्पा बनाउन लागेको छु। थुक्पा पकाएर खानु पर्यो जाडोमा चट्ट लगाएर भनेर यहाँ पकाउँदैछु है साथीहरू म चाहिँ। तपाईँहरू चाहिँ जाडो महिनामा के के बनाएर खानुहुन्छ यसो कमेन्ट गर्नुहोला। म चाहिँ आज यसो जाँगर चलाएर थुक्पा बनाउने कोसिस गर्दैछु। अनि थुक्पा सुपहरू म देखाउँछु त तपाईँहरूलाई। हुन्छ, सुप चाहिँ यहाँ भर्खरै पानी हालेको छु, अब यो उम्लिनु बाँकी छ। अनि यता चाहिँ नुडल्स उम्लिँदैछ, यसलाई पनि चलाउनु पर्ने हुन्छ मैले टक्क लगाएर। ल, थुक्पा चाहिँ यहाँ पानी कम भयो कि क्या हो साथीहरू। मौसमले च्यालेन्ज गरेको भएर हामी पनि च्यालेन्ज एक्सेप्टेड भनेर यहाँ टक्क थुक्पा बनाउँदैछु म चाहिँ। यसलाई चाहिँ अब बिर्को लगाइदिनु पर्ने हुन्छ मैले एकैछिन है त साथीहरू। यसलाई चाहिँ एकछिन चलाएन भने भरे फेरि ऊ हुन्छ कि डल्ला डुल्ली हुन्छ नि त। यस्तै छ साथीहरू, यहाँ यो उम्लिँदै गर्छ। हाम्रो चाहिँ ऊ न चिम्नी छैन नि त, अनि भित्ताहरू चाहिँ सबै कालो कालो भइसकेको छ। चिम्नी नहालिन्जेल चाहिँ यो यस्तै हुँदो रहेछ क्या घरहरू प्रायः। त्यो जति पनि चिल्लोहरू हुन्छ नि त सबै भित्तामै टाँसिएको रहेछ। अनि कलरहरू नगरेको भएर अहिलेसम्म त ठिकै हुन्छ, पछि कलर गरेर पनि चिम्नी राखेन भने चाहिँ एकदमै गाह्रो नै हुन्छ होला कि है साथीहरू। ल, मैले चाहिँ कुकरमा बिर्को लगाइदिएँ। अनि यहाँ मेरो हस्बेन्ड पनि भर्खरै आउनु भएको छ नि त, मेरो श्रीमानज्यू। हाई भन्नु। के हो, सुत्नु भयो क्या हो? हाँ, हेलो।
के हौ?
हाई भन्नु न हौ। मेरो भ्लगमा नआउनु भएको त कति भइसक्यो नि त।
अनि म चाहिँ किन आउनु पर्ने?
हाई भन्नु न नि।
हाई।
यस्तो अल्छी तरिकाले आइरहनु न साथीहरू। म चाहिँ उहाँलाई अब मिठो मिठो कफी बनाएर ल्याइदिन्छु टक्क लगाएर। कफी चाहिँ अस्ति नै टन्नै भेनाले विदेशबाट ल्याइदिनु भएको छ नि त। अनि मलाई चाहिँ मन पर्दैन हौ साथीहरू चिया कफी के केहरू, उहाँलाई चाहिँ एकदमै मनपर्छ क्या कफीहरू। अनि उहाँलाई चाहिँ म बनाइदिन्छु, यहाँ राखेको छु क्या मैले। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ नि कफी, कतिको खानुहुन्छ मेन्सन गर्नुहोला है त। अनि खोर्सानी पनि यति राम्रो छैन कि पसलमा, अनि थोरै मात्रै किनेर ल्याएको छु क्या मैले चाहिँ। मलाई चाहिँ अड्कल्नु पनि आउँदैन हौ। यो चाहिँ के रहेछ? दुई छाक हुन्छ अरे नि त, एउटा चाहिँ भन्नुहुन्छ उहाँले मलाई। यो भित्ता चाहिँ पुरै हेर्नु न, एकचोटि चाहिँ कुकर पड्केर त्यहाँ माथि लागेको हो नि त भित्तामा। हाम्रो घरमा एउटा कुकर पड्केको थियो क्या मेरो। अनि मलाई चाहिँ मिठो बनाउनु नै आउँदैन, आफूले नखाएपछि त नि साथीहरू बनाउन पनि आउँदैन है। जाडोमा चाहिँ ठिकै हुन्छ अरे नि त होइन कफी, पातलो भयो जस्तो छ त। बाबा, ब्ल्याक पनि मिसाउने हो र? यो त पातलो भयो त। यस्तो खतरा कफी बनाउँछ क्या अनिताले चाहिँ। के भन्छ, मान्छेहरूले चाहिँ फिजै फिज भएको कफी बनाउँछ नि त होइन, म चाहिँ एकदमै प्लेन चियाभन्दा पनि नराम्रो कफी बनाउँछु जस्तो चाहिँ साथीहरू। मेरो चाउमिन पनि उम्लिँदैछ। लिनुहोस् ज्वाइँ साहब।
Thank you.
अझ क्यामेरामा भएर मात्रै thank you हो नि फेरि। हजुर।
के अरू बेला चाहिँ thank you कहिले भनेको छैन?
भन्नुहुन्छ चाहिँ भन्नुहुन्न। मेरो छोरा चाहिँ पुरा ड्रइङ गरिरहेको छ। के को ड्रइङ अरे सानो यो? वा, हेर्नुहोस् त साथीहरू उसको काम। अनि मैले चाहिँ यहाँ एउटा यो चाहिँ यहाँनिर पनि दाइले निकालेर फालिदिनु भएको छ कि, त्यही भएर हेर्नु न बिचरा, यो घरमा त के के चिजको आवश्यकता छ। यो चाहिँ मैले नयाँ कुसन बनाएको है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क लगाएर। साथीहरू, अब चाहिँ म पुरै फाइनल एकैचोटि पकाइसकेर मात्रै देखाउँछु ल। अब अलिकति बिजी हुनेवाला छु, हेर्नु पऱ्यो नि त सबै कुरा। भरे यता भिडियो मात्रै बनाउनु भएर खानेकुरा मिठो भएन भने चाहिँ लास्टै बोरिङ हुन्छ होइन, खानु पनि मजा आउँदैन। त्यही भएको भएर म चाहिँ अब टक्क पस्किएर खाने बेलामा, चट्ट खाने बेला मात्रै देखाउँछु हस्।
अर्को पनि राखिदिउँ।
हेलो सेवारो भइसक्यो।
मुढा कहाँ गयो?
खानु थालिसक्यौ त हेलो सेवारो। खानु खानु सेलाइसक्यो। ल है साथीहरू, थुक्पा चाहिँ खाने बेला भइसक्यो होइन। मेरो छोराहरूले चाहिँ खाइसके। हामीले चाहिँ चिकन थुक्पा बनाएको हो। ऊ डल्ले धेरै हालेँ क्या मैले।
के खानै नहुने गरी हालेर।
बटुकै सानो भयो कि हेर्नु न साथीहरू, सुप चाहिँ खानै नपाइने भयो नि। सुप चाहिँ झन् खानुपर्ने है पुगु।
मामा, दाइ यो बटुकामा खाइरहनु भएको थियो दिदीहरूले।
हो र? बिचरा हाम्रो।
What is that, brother?
खाऊ खाऊ सियान, कस्तो छ?
मिठो। Thank you.
के ल्याइदिउँ बाबा?
Thank you.
Welcome. अब त तिमी भिडियोमा आएनौ होला, मम्मीसँग बस।
बस बस अब।
त्यहीँ बसोस्।
यो न्युट्रेला हो कि मासु?
मासु, चिकन थुक्पा बनाउनु। कागती चाहिँ तपाईँकोमा दामी भएछ।
हालेँ।
हो र? आफ्नोमा मात्रै निचोर्नु भएको।
Big clap for mom.
कस्तो भयो अरे?
मिठो, स्वादिलो। स्वादिलो।
स्वादिलो। मासु चाहिँ। सुप चाहिँ यसले।
मिठो है।
मिठो छ कि छैन नाजाम?
मिठो।
भन्नु त। हजुर। हो। थुक्पा दामी छ है साथी हो। मलाई चाहिँ काँटाले पुगेन नि त, त्यही भएर चपस्टिकले खाएको।
काँटा पुगेन भने लिनु न।
तिमी खाऊ न। तिमी चाहिँ केले खान्छौ नि?
म त्यो चल्छु।
खोर्सानी चालु पुगेन। तपाईँ बाबा?
मम्मी, यो यता पऱ्यो।
लगाइदिन्छु। गितलले त पिरै रहेन।
यता यता।
आयो? यताबाट जानु न त। कागती पनि, कागती त कस्तो रस चाहिँ नभएको परेछ यार।
I catch it fish.
खोइ जानु न नि सुसु।
खानु दियो हतार होइन।
कसले नि खाइदिनुहुन्न तिम्रो। चप्पल लाएर जानु है। कागती।
सबै बोर्डमा।
चप्पल लाउनु है।
सानो सानो।
म चाहिँ यो जिन्दामा बस्दाखेरि सबभन्दा ठुलो,
ढोका बन्द।
म सबभन्दा ठुलो भएर बस्दाखेरि।
सिवान ढोका बन्द। नाजम। आम्मा।
बसेर खाऊ, बसेर खाऊ छोरो।
सेलियो त नखाने, म खाइदिउँ कि क्या हो?
नाजम खोइ त खानुभएको अहिलेसम्म सिँगै सिँगै बोक्नु भएको छ त।
यो चाहिँ त बढी भयो। अनि जोन चाहिँ लुटे भयो, म पनि लुटे भयो।
ल खाऊ छिटो छिटो। तिमी र जोन सेम सेम हो।
मासुको त तिम्रो छाला नि छ जस्तो छैन, हड्डी मात्रै छ त भाइ। के हो?
छाला नि छ।
छैन, हड्डी मात्रै छ।
यता सुन्नु त, यता छ।
त्यो खाऊ आफ्नो।
अनि त्यसको यता
ल है साथीहरू,
अँ, छ छ छ, आफ्नो खाऊ, छ छ छ।
झन् धेरै छाला छ, पछि म यत्रो फित्ता बनाउँछु।
सिवान
खाऊ खाऊ।
लास्टमा चाहिँ बोटुको उचाले उचाले हो नि त फेरि।
ल खानु।
खाने बाबाको चाख्ने थोरै ल।
पिरो होला नदिनु।
आफ्नो त खाइसकेको छैन। आफ्नै खाऊ त ल, अब पिरो हुँदैन, तिम्रो खाऊ त।
के भयो?
What is that, brother?
चुपचाप खाऊ।
What is that, brother?
खानुहोस्।
सोध्नु।
We did it, brother.
ए, के गरेको हौ? खाऊ न।
तपाईँलाई चाहिँ मैले कहिले जित्न सक्नु। ओ my God, खाइसक्ने कि नसक्ने?
नाजम, हाम्रो त सिद्धियो त।
बाई बाई भनौँ। ल है साथीहरू, हामीले चाहिँ एक एक बल थुक्पा पनि खाइसक्यौँ। दामी, एकदमै तातो।
अँ, जित्छ।
ल हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, हेरेर लाइक कमेन्ट गर्नु होला। अनि यदि धेरै मन पर्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। अनि
आजको खाजा चाहिँ यही हो है साथीहरू।
खाँदैन खाना।
मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै,
के भयो?
खाऊ खाऊ।
मेरो बेबीहरूले चाहिँ खाइसकेको छैन, उनीहरूले खाइसकिन्जेलमा चाहिँ भिडियो धेरै लम्बा लामो हुन्छ नि त,
खाऊ छिटो।
बाई बाई।
त्यही भएर बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।
मिङ्सो बन्द गरौँ।
See you.